भनिन्छ नि, जति अप्ठ्यारो यात्रा त्यति नै सुन्दर गन्तव्य भनेर। आजको हाम्रो यात्रा प्रकृतिले दिएको उपहार स्वरूप जुम्लाको एक पर्यटकीय गन्तव्य गिडेदहतर्फ। हाम्रो जुम्ला प्राकृतिक दृष्टिकोणले भरिपूर्ण र रमणीय ठाउँ हो। त्यत्तिकै त कश्मीर भनिएको रहेनछ भन्ने मलाई फिल भयो। देख्न सक्नुहुन्छ उता भनिन्छ नि, जति अप्ठ्यारो यात्रा त्यति सुन्दर गन्तव्य भनेर क्या। पढ्नु लागि मिलाएर यहाँबाट चाहिँ 22 किलोमिटर छ अरे। अब हेरौँ होइन के कस्तो। So hello and namaste everyone, welcome back to my new video. It's me Mukesh, फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको माझमा। नयाँ दिन नयाँ भिडियो। हाम्रो साथमा हुनुहुन्छ मेरो प्यारो साथी विकास। Welcome छ मेरो भ्लगमा है त केटा।
ल मेरो साथी दोस्त।
ल त्यही हो गाइज, हाम्रो चाहिँ आज यस्तो सामान बोकेर कहाँ जान लाग्नु भयो होला भने एकदमै चकित हुनुहुन्छ होला तपाईँहरू। यस हामी चाहिँ गिडी दह जान लागेको।
ए भाइ नरेश
अरू चाहिँ दाइहरू त्यहाँ हुनुहुन्छ अगाडि। अनि टक्क हामी चाहिँ आज गिडी दह जान लागेको, नयाँ ठाउँ घुम्नु। त्यहाँ होइन होला हौ। हाम्रो चाहिँ
ए भाइ गिर्दै बाटो कता हो? यता
नरेश भाइ welcome छ है भ्लगमा।
ल सिधै।
अनि हाम्रो चाहिँ यहाँ एउटा लली भाइ छ, welcome. अनि हाम्रो चाहिँ आदरणीय दाइ हुनुहुन्छ यहाँ, दाइ हेलो दिनु त।
हेलो हेलो।
ल त्यही हो केटा, अब हाम्रो चाहिँ यहाँबाट टुर भइसकेको छ होइन, हामी 0 किलोमिटरमा छौँ।
राइडर त म सदाउँदै यस्तो
टक्क यहाँ देख्न सक्नुहुन्छ बोर्ड यस्तो छ यतातिर, पढ्नु लागि मिलाएर। यहाँबाट चाहिँ 22 किलोमिटर छ अरे। अब हेरौँ होइन के कस्तो हुन्छ।
त्यहाँबाट कति हो?
दाइ कति किलोमिटर छ माथि? हजुर ए 6 मिटर। ल ठिक छ, अब हामी दुई पाइलामा पुग्छौँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
बिक्कु आइज छिटो आएर हेर्न माथि त्यहाँ देखिरहेको छ कि
10 किलोमिटर त म कहाँ छ भाइ?
हामीले सामानहरू यस्तो छ गाइज, सबैको आफ्नो आफ्नो हातमा छ होइन, देख्न सक्नुहुन्छ।
3 2 5
यात्रा गाइज अब हाम्रो 5 देखि 6 घन्टासम्मको हुनेवाला छ, एकदमै एडभेन्चर हुनेवाला छ गाइज, हेर्दै गर्नु होला होइन।
यहाँबाट 25 4 भाइ।
के कस्तो सबै देखाउँछ। हाम्रो चाहिँ डे 1 र डे 2 वाला भ्लग आउँछ होइन, आज चाहिँ डे 1 हो। टक्क बिकुरो चाहिँ म यहाँ सामान र चाहिँ एकदमै म्यानेजमा अरूलाई चाहिँ अलि हल्का हल्का दिएको छौँ, अलि जे पनि हामी अलि बुढो भन्नाले पनि अलि म्यानेजमेन्ट हामीले गरिरहेको छौँ नि त।
पर पर भाइ सामानको बुहाडमा
त्यही भएर चाहिँ विकास र म चाहिँ यत्रो थैलो चाहिँ बोकिरहेको अगाडि बढिरहेको। त्यही हो गाइस, अब यस्तो बवाल हुनेवाला छ आज होइन। पुरै जङ्गलको बाटो छ, बाटो साटो हामीले के पनि थाहा छैन, हामी सबैजना फर्स्ट टाइम हो क्या, के कसो सबै फर्स्ट टाइम एकदमै बवाल गर्ने सोच छ। अब हेरौँ लेट सिकेको कस्तो हुन्छ, सबै देखाउँछ तपाईँहरूलाई, हेर्दै गर्नु होला, माया देखाइदिनु होला है त। ल बिक्कु माथि भेटौँ है त। ल फाइनल्ली चाहिँ हामी 1 घन्टा हिँडेर चौतारामा टक्क रेस्ट गर्दै हामी फ्रुटी र चाहिँ बिस्कुट हाम्रो बिहानको चाहिँ हुँदैछ है खाजा टक्क लगाएर। दाइ अहिले कति बजी सिधै भनिदिनु त? ओ हेलो सिधै दाइ, अहिले कति बजी भनिदिनु त? 10 बजे छ होइन गाइज, हामी चाहिँ 9 बजी तलबाट हिँडेको, एकदमै उकालो छ। बिक्कु चाहिँ लास्टै स्याहार र घ्याँ गर्नु लाग्छ यहाँ देख्न सक्नुहुन्छ। बिक्कु कस्तो फिल भइरहेछ?
बोल्ला इनर्जी।
त्यही भएर हामीले चाहिँ इनर्जीको लागि हामीले फुर्ती चाहिँ अलि व्यवस्था गरेको छौँ अहिलेको लागि। टक्क लली भाइ उता छ, लली भाइ कस्तो भइरहेछ? सबैजना बोल्न सक्ने क्षमता एकदमै कम छ सबैमा होइन, टक्क खाइरहेछौँ। अब एकछिनमा अब कति छ उकालो सबै देखाउँछौँ, त्यसपछि भेट्नुपर्छ है त। ल सिधै आज कस्तो भयो यस्तो ट्रेकिङ भनिदिनु त केही?
ट्रेकिङ त यस्तो एक्साइटेड छौँ केटा हो होइन।
हजुर
हिँड्न अलि दुःख भयो भने तर चाहिँ
गन्तव्य राम्रै भेटियो होला।
सिनारीहरू चाहिँ बवाल छ है।
एकदम दाइ
एकचोटि आउनै पर्ने
ठाउँ हो।
हो,
जसले जसले सक्छ होइन त्यसले चाहिँ आउनै पर्ने ठाउँ हो।
एकदम जुम्ला भएको जति चाहिँ
जो आउँदैन यो भ्लग हेर्ने मान्छेले जो आउँदैन त्यो केटी हो क्या।
कौन है ये लोग?
कहाँ से आते हैं ये?
भने केटी पनि हिँड्छन्, खतरा हिँड्छन् नि केटी यार।
हामी आज गिरिदहको यात्रामा हाम्रो चाहिँ होइन।
हजुर, भर्खर हामीले चाहिँ तलीबाट हिँडेको त कति घन्टा भयो त तली मेनबाट?
अलि मेनबाट हामीले हिँडेको लगभग 2-2.5 घन्टा भयो है।
तान्ती न उता हुन्छ र ध चाहिँ तान्ती न उता छ ध।
अझै पनि हामीले लगभग 5-6 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ।
ए ध त्यही देखाइरहेको त।
गुड
नयाँ अब अलिकति उकालो हिँड्न नसक्ने, जङ्गलतिर हिँड्न नसक्नेले चाहिँ एक दिन चाहिँ बिचमा बसेर चाहिँ
हामी चाहिँ तान्तीतिर गइरहेको
गुड गुड एकदम।
अर्को दिन जान सक्नुहुन्छ है गिडी दह।
त्यही
एकचोटि चाहिँ आउनै पर्ने ठाउँ, हेर्नै पर्ने ठाउँ हो है यो चाहिँ।
हो, दाइले चाहिँ सबै भनिसक्नु भयो होइन। यता चाहिँ जुम्लाको मान्छे चाहिँ भएपछि परे एकचोटि चाहिँ आउनै पर्छ क्या, किनभने चाहिँ जुम्लाको एउटा चाहिँ प्रकृतिले दिएको उपहार स्वरूप हो नि त यो ताल। किनभने चाहिँ अब यहाँ फेरि फर्स्ट टाइम अब मान्छेहरू भर्खर भर्खर जाँदैछन्, बिस्तारै एक्सप्लोर हुँदैछ, बिस्तारै हामी चिनाउँदैछौँ यो ताललाई होइन। त्यही भएर चाहिँ हामी घरदेखि सबै प्लान सलान बनाएर आएको छौँ, टक्क देख्न सक्नुहुन्छ। अनि यस्तो अब लङ रेस्ट हामी लिएर त्यसपछि चाहिँ हामी भेट्छौँ है त।
होइन।
ल हामी चाहिँ अब 2 घन्टा हिँडेर चाहिँ अलि माथि गन्तव्यतिर आइसकेका छौँ होइन। टक्क सबैजना रेस्ट गर्दै हुनुहुन्छ, हामीसँग सामानहरू सबै छ टक्क पारामा।
खाइकन त्यस्तो
अनि ओइ विकास कस्तो भयो भन्दैन दुई शब्द?
आम्मा बवाल दोस्त यार, बवाल यार।
थाक त लागेको छैन नि?
थाक त धेरै लागिसक्यो यार, नो डाँटी यार।
सबभन्दा फेरि सामान पनि घरको बिक्कुकै छ होइन, टक्क झोला त्यत्रो छ। अनि
म आजको स्पेसल भरि आउनेको म यो ल खच्चर खच्चर।
ओहो स्पेसल भरि अनि हाम्रो उता हुनुहुन्छ।
भरियाउनु त खच्चर नभए धेरै लाग्छ।
अनि हाम्रो चाहिँ रमाइलो गर्दै होइन दाजुभाइ टक्क पारामा गइरहेछ माथितर्फ होइन।
नखाए एक एक
फेरि हामीलाई बाटो साटो के पनि थाहा छैन, हामी चाहिँ मजाले खोज्दै बिस्तारै रेस्ट गर्दै आनन्द तरिकाले जानुपर्ने हुन्छ। त्यही हो गाइज, हेर्दै
गीत आउने आउने गीत आउँदैन।
ल गाइज हामी चाहिँ हिँडेर माथितर्फ पुगिरहेछौँ। लगभग हाम्रो चाहिँ कन्टिन्यू यात्रा 5 घन्टा भइसक्यो होइन।
अगाडि गएर ट्याक्कै हिँडेको।
ल सिधै हेलो हौ तिमी नै हौ, तिमी नै हौ, नै हौ हौ दामी। ल सो गाइज अहिलेको चाहिँ ठ्याक्कै 1 बजेर 20 मिनट गइसकेको छ। हामी चाहिँ टक्क माथि रेस्ट गर्दैछौँ डाँडाको अलि तलतिर होइन दाइ कस्तो भयो?
फ्रुटीको मजा लिँदै होइन,
हामी चाहिँ अब फ्रुटी चाहिँ खाएर एकदम शीतल रेस्ट गरिरहेको छौँ अहिले। अनि
फ्रुटीको मजा र हिमालको भ्यू हेर्दै।
टक्क यहाँबाट देखिने नजर यस्तो छ है त, यस्तो बवाल छ भ्यू, यस्तो भ्यू हेर्दै खानाको मजा कति आनन्द आउँछ। ओहो टक्क दाजुभाइ खाएर रेस्ट गरिरहेको छौँ एकछिन, अनि त्यसपछि माथि भिड्नुपर्छ है त। ल केटा हामी चाहिँ यस्तो उकालोमा पुगिसक्यौँ होइन। टक्क देख्न सक्नुहुन्छ दुईजना अगाडि गइसक्यो। टक्क हामी दाजुभाइ पछाडि बिस्तारै आउँदैछौँ। यहाँबाट भ्यू फेरि ओहो सक्दैन कसैले, यस्तो डेन्जर देखिरहेको छ। हामी त्यो उकालोबाट आएको तली त्योबाट, त्यही भएर यस्तो डेन्जर ठाउँ छ। हामी चाहिँ अब कति 1 घन्टा आधा घन्टामा चाहिँ एउटा माथि डाँडो छ अरे, त्यो ठ्याक्कै डाँडोमा पुग्छौँ। अनि त्यहाँबाट चाहिँ यस्तो डेन्जर भ्यू देखाउँछौँ है त। ल हामी चाहिँ अलि माथि टपमा आइसक्यौँ। टक्क यहाँबाट नजारा यस्तो छ, अगाडि गइरहन् एकदमै उकालो छ गाइस, लास्टै लास्टै उकालो छ। त्यही नै हिँडिरहेछौँ हामी होइन, रमाइलो भइरहेछ। टक्क निलो आकाश, हरियो जङ्गल, टक्क त्यो माथि हाम्रो ग्रुप त्यो अनि ठिक छ। सो अलराइट गाइज, हामी चाहिँ हिँड्दा हिँड्दै बल्ल एउटा चाहिँ चौर भेटेका थियौँ होइन, तर चाहिँ लास्टै उकालो थियो। फेरि यता यस्तो एउटा कुरा चाहिँ पानीको लागि लास्टै समस्या रहेछ नि त। ओठमुख हेर्नु त पुरै सुकेर हामीले चाहिँ तर के अरे जुस र चाहिँ डिउसिउ ल्याएको थियौँ होइन, तर त्यसले मात्रै पुग्दैन नि त। पानीको प्यास चाहिँ, प्यास लागेको मान्छेलाई पनि थाहा हुन्छ कि पानी पाउँदा कति आनन्द हुन्छ भनेर। त्यो यो यस्तो बवाल छ गाइज भ्यू होइन, आम्मामा स्वर्ग हो क्या गाइज, तर कस्तो यार यस्तो।
बवाल छ गाइस भ्यू। अब हामी माथि त्यहाँ पुग्छौँ, त्यसपछि चाहिँ भेट्नुपर्छ। यो चाहिँ सामान छ पछाडि, अनि दाइहरू चाहिँ उता हुनुहुन्छ। यस्तो बवाल छ हेर्नु न भ्यू। यो हो नि त। ल एकछिन हेरौँ न।
त्यहाँ भने त ऊ
ल साथीहरू, हामी चाहिँ फुलचौका पाटन क्षेत्र भन्ने ठाउँमा पुगिरहेछौँ होइन। यहाँ चाहिँ पुग्न हामीलाई चाहिँ 10 किलोमिटर लाग्यो होइन, किनभने तल फेरि एकदमै उकालो थियो। अब चाहिँ हाम्रो लगभग दाइ कति जति होला त हाम्रो बाँकी अब?
अब हाम्रो लगभग 16.5 किलोमिटर जति बाँकी छ।
गुड, त्यति छ। अनि हामीले चाहिँ एकछिन खाजासाजा गरेर छौँ, चाउचाउ साउचाउ। अनि टक्क नरेश भाइ कस्तो भइरहेछ फेल?
एकदम बेटर।
अनि हाम्रो चाहिँ बिक्री छ, चाउचाउ साउचाउ फुकेर लगाएको छ। टक्क दुई केटाहरू यता छन्, अनि म चाहिँ यता छु होइन।
यो चाहिँ एकदम
एकछिन बवाल भइरहेछ टक्क भ्यूसँगै हामी चाहिँ नाच्न
कामै नलाग्ने मान्छे नि त्यहाँ रे युजलेस।
के अरे?
म त्यो भन्नु आजको लागि बोल्दै न
अँ युजलेस। ए यस्तो युजलेस भन्न मिल्दैन नि, त्यहाँबाट त्यहाँसम्म हिँडेर आइसकेको छ यार केटाहरू। टक्क भ्यू यस्तो डेन्जर छ नि, अनि यस्तोले त मार्केट खाइहाल्छ। टक्क चाहिँ हामी यहाँ पुग्यौँ, देख्न सक्नुहुन्छ फुलचौकीमा। टक्क अब यस्तो छ भ्यू, हामी माथि त्यहाँ पुग्नुपर्छ होइन, एकछिनमा भेट्नुपर्छ है त। सो हामी चाहिँ ठ्याक्कै हामीले चाहिँ चाउचाउ बिस्कुट फ्रुटी स्रुटी खाएर चाहिँ त्यो नरेश भाइ र म चाहिँ त्यो चाहिँ जलाउन लागिसकेको थियौँ, किनभने चाहिँ वातावरण प्रदूषण हुन्छ, फोहोर हुन्छ, आउने पर्यटकहरूलाई हरेक समस्या हुन्छ, अनि हामीले गर्दाखेरि अरूले पनि सिक्छ नि त। त्यही भएर नरेश भाइ र म चाहिँ आगो सागो जलाएर एकदमै सुरक्षित क्लियर गरिसकेको थियौँ हामीले खाएको कुराहरू। सो गाइज फाइनल्ली हामी ऊ त्यहाँ डाँडा थियौँ, अनि गर्दा गर्दै गर्दै यहाँ आइसक्यो। यहाँबाट यस्तो भ्यू छ कि यस्तो बबाल छ कुरो सुन्नु, तर फाइनल्ली हामीले चाहिँ गिडी दह देखिहाल्यौँ यहाँबाट सुर्रै। हेर्नु ऊ त्यो सेतो छ नि, अहिले फेरि लाइटले गर्दा अलि राम्रो देखेन है। ओहो त्यो गाइज अब मैले चाहिँ ट्याङ्का बोकिरहेको छु, ट्याङ्काभित्र चाहिँ कुकुडाहरू छ हाम्रो, त्यही भएर दाइहरू चाहिँ अगाडि गइजानु भयो। म अलि चाहिँ बिस्तारै आएको छु क्या यहाँ, तपाईँहरू भ्यू स्यु खिच्छौँ बिस्तारै चाहिँ आउँ भनेर। त्यो गाइज अब हाम्रो चाहिँ 3 देखि चाहिँ 4 घन्टासम्म पुग्छ होला मेबी। अब हेरौँ, बाटो चाहिँ अहिले यस्तो आइसक्यो, सुरु सुरुमा चाहिँ लास्टै गाह्रो भयो गाइज होइन। फेरि यता चाहिँ पानीको समस्या लास्टै रहेछ गाइज कसम, तर एकदम भ्यू त फेरि हो सुकुन गाइज, सुकुन के हो यसलाई भन्छ क्या। भनिन्छ नि जति अप्ठ्यारो यात्रा त्यति सुन्दर गन्तव्य भनेर क्या, त्यही नै हो गाइज। त्यही भएर हामीले चाहिँ एउटा दुःखद गन्तव्य अहिले भइरह, पछि चाहिँ सुखद दृश्य हेर्छौँ होइन। त्यही हो। अनि आज चाहिँ त्यही बसेर टेन्ट सेन्ट हाल्छौँ होला। आज चाहिँ डे 1 डे 2 वाला सायद भ्लग आउँछ होला मेबी। Let's चाहिँ हेरौँ अब के कस्तो हुन्छ, त्यही गरेर तपाईँहरू सबै देखाउँछौँ है त, हेर्दै गर्नु होला, माया देखाइदिनु होला। ल हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ। भनिन्छ नि मान्छे चाहिँ मरेपछि स्वर्गमा जान्छन् भन्छन् होइन, तर स्वर्ग कस्तो हुन्छ हामीले त देखाएनौँ, तर चाहिँ हामी चाहिँ स्वर्ग जस्तै चाहिँ भ्यू चाहिँ फिल गरिसक्यौँ।
भाइ आउँदैछ
एकदम टक्क देख्न सक्नुहुन्छ, यस्तो डेन्जर छ गाइस, कुरै छुटिनु के कताको आमा गाइस उता देख्न सक्नुहुन्छ, यस्तो चाहिँ एडभेन्चर छ क्या, कुरै छुटिनु।
त्यो डाँडा चाहिँ मन पऱ्यो नि एडभेन्चर
यस्तो भ्यूले त गाइस मार्केट खान्छ यार, हेर्नु त। अगाडि दाइ जानु भएको तल लली बाहिर म चाहिँ, अनि लली बाहिर म चाहिँ पछाडि छु होइन, लली बाहिर त छ। त्यही हो हिँडिरहेछौँ।
रमाइलो भइरहेछ।
यात्रा फेरि टाढी छ गाइस एकदमै। तपाईँहरू म के रिकमेन्डेसन गर्छु भन्दाखेरि तपाईँ यदि यहाँ आउन चाहनुहुन्छ भने 2 दिनमा चाहिँ अब 2 दिनको हिसाबले चाहिँ आउनु होला क्या होइन भाइ। एकदमै जस हामीले चाहिँ त्यही बस्ने भने टार्गेट बिहानै नै आएको थियौँ घरदेखि।
तारिक चाहिँ
तपाईँहरू चाहिँ बिहानै आएर एक दिन तल के अरे अघि मैले भ्यू देखाएको थिएँ नि त तपाईँहरूलाई, टक्क हामीले खाजा खाने त्यहीँ बस्नु होला एक दिन। यस्तो डेन्जर हुन्छ 2 दिन होइन भाइ, ट्रिप 2 दिनको क्या लिनै पर्छ गाइस।
हो 2 दिनको त लिनै पर्छ क्या, तर रमाइलोका लागि 2 दिन लाग्नु पर्यो होइन।
अब गुड एकदम हामी फेरि त्यहीँ पुग्ने टार्गेट बोकेर आएको थियौँ बिहानदेखि, त्यही भएर चाहिँ
रमाइलो अब त्यहीँको रमाइलो लाग्नेपछि हल्का हिँडाइ पनि उस्तै दिनु पऱ्यो क्या,
एकदम एकदम हामी फेरि सबै यता पहाडतिरको मान्छे पढ्यौँ। अब त्यही त अनि यस्तो धो भइरहेको छ गाइस।
त्यही पनि गाह्रो भइरहेको।
ठिक छ अब केही छैन, हामीले चाहिँ एउटा गन्तव्य बनाइसकेपछि अब पुग्नै पर्छ क्या, कि चाहिँ सपना नदेख्नुबाट होइन भाइ त्यहाँसम्म पुग्ने। त्यही भएर हामी गइरहेछौँ केटाहरू
आज ढिलो गइसक्यो।
त्यहाँ गइसक्यो केटाहरू। त्यही हो अब हामी चाहिँ तल जाउँ, तल गएर भेट्छौँ है। सो अलराइट हामी चाहिँ कालिका मन्दिर भन्ने ठाउँ आइसक्यौँ। You can see guys, देख्न सक्नुहुन्छ। टक्क यहाँ पुग्न चाहिँ हामीले 5 किलोमिटर लाग्यो है त। उता त्यो के अरे हामी खाजा खाइरहेको थियौँ नि, त्यहाँबाट 5 किलोमिटर लाग्यो। यो लाइक पोस्टर चाहिँ ठाउँ ठाउँमा यसरी टाँसेको छन् क्या बोर्ड। टक्क यहाँ मन्दिर देख्न सक्नुहुन्छ उता, यस्तो डेन्जर छ। दाइहरू त्यहाँ पुगिजानु भयो। हामी चाहिँ अहिले भिडियो बनाउँदा बिस्तारै आइरहेछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई चाहिँ टोटल हामीले 15 किलोमिटर, हामीले चाहिँ 15 किलोमिटर पार गरिसक्यौँ। अब तपाईँको चाहिँ अब 10 किलोमिटर होइन, 10 सम्म बाँकी छ गाइज होइन। त्यही भएर हामी चाहिँ यात्रा कन्टिन्यू भइरहेछ, हेर्दै गर्न सबै अपडेट गराउँछौँ। अब यो चाहिँ हामीले बोट राख्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाउँछौँ होइन, हेर्दै गर्नु होला। ओके, सो अलराइट, हामी चाहिँ ओह्रालोतर्फ झर्दैछौँ होइन। यहाँको यस्तो बवाल भ्यू छ, देख्न सक्नुहुन्छ। पुरै पाटनको भेडाहरू चर्दै हामी टक्क भेडासँगै रमाउँदै अगाडि बढिरहेछौँ होइन। टक्कसँग देख्न सक्नुहुन्छ। यो हो नि यार स्वर्ग भनेको केटा हो यार। तिमीहरू के गर्छौ कि यार, भिडियो हेरेर मात्रै भएन नि त, यहाँ आउनु पऱ्यो, घुम्नु पऱ्यो। मलाई के लाग्छ भन्दाखेरि जुम्लाको मान्छे होइन, एकचोटि यहाँ नआएसम्म जुम्लाको कुनै ठाउँ घुम्न नगए पनि हुन्छ जस्तो लाग्छ क्या, कसम त्यस्तो छ क्या गाइज। त्यो दाइहरू त्यहाँ पुगिजानु भयो, म चाहिँ भिडियो बनाउँदै टक्क टक्क यार ठिक छ, मजाले आनन्द आइरहेछ टक्क घुम्दै फिर्दै। अब हामीले चाहिँ यो उकालो पठाएपछि लगभग चाहिँ हुन्छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ भेडा लट्सब छ क्या। जोस रमाइलो भइरहेछ। दुःख अब अति जति भए पनि, जति थाक लागे पनि होइन, एउटा चाहिँ सुन्दर दृश्य देख्न पाइयो होइन पहाडतिर आएर, त्यो नै एकदमै खुसी कुरा लागिरहेछ। थाक भन्ने चिज एकछिनको लागि हो, दृश्य भन्ने चिज अब हामी मेमोरी हुन्छ नि त। लगभग पछि जुनसुकै ठाउँमा गयो भने हामी साथीभाइहरू दाजुभाइहरू अब पछि मेमोरेबल हुन्छ नि त, हेरौँ अब हुन्छ नि त, पेट होस् नहोस् अब 4-5 वर्षपछि को कता को कता हरेक हुन्छ नि त आफ्नो आफ्नो। त्यही भएर चाहिँ यसो नै भ्लग हानिदिएको। लगभग चाहिँ भ्लग नआएको चाहिँ 1 वर्ष त भइसक्यो होइन। अब यो चाहिँ यसो अब कन्टिन्यू गर्ने अब ट्राई गर्दैछु, हेरौँ let's see के हुन्छ। त्यही हो है त। ल माथि देख्न सक्नु भ्यू यस्तो छ। अब हामी चाहिँ यो उकालो गएर माथि भेट्छौँ है त। सो अलराइट गाइज, हामी चाहिँ देख्न सक्नुहुन्छ 3 किलोमिटर पार गरिसक्यौँ। टोटल हामीले चाहिँ उता 10 15 3 18 किलोमिटर पार गरिसक्यौँ। अब चाहिँ हामीले 2 4 5.5 किलोमिटर बाँकी छ गाइज होइन। लामाचौर पाटन सानीकात भन्ने छ। यो चाहिँ बोर्ड तपाईँले अब 10 किलोमिटरमा छ एउटा, एउटा चाहिँ 5 किलोमिटरमा छ, अर्को चाहिँ 3 किलोमिटरमा भेटाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो भ्यू छ नजारा यताको। तलतिर पुरै भेडाहरू देख्न सक्नुहुन्छ। भर्खर सनसेट पनि होला, तर तल दाइहरू बस रेस्ट गर्दै हुन्छ। म भिडियो बनाउनु माथि आएको। टक्क भेडाहरू यस्तो छ पाटनभरिकै गएछ, अझ माथि छ, एकछिनमा देखाउँछु। अनि त्यही होइन, अब चाहिँ हामी एकछिन रेस्ट गरिरहेको छौँ, हेरौँ let's see अब के हुन्छ, एकछिनमा भेटौँला। सो गाइज, थाक लागेर चाहिँ एकछिन यसो रेस्ट गरिरहेको छु। यो चाहिँ चस्मा लाउने कारण के हो भन्दाखेरि यहाँतिर चाहिँ रोडमा हिँड्दाखेरि अलि चाहिँ धुलो आउँछ कि हावा लाग्छ नि त। यता हामी चाहिँ लगभग 3000देखि 4500को बिचमा एल्टिट्युडमा माथि आइरहेछौँ होइन। अनि त्यही भएर चाहिँ अलि आफ्नो सेभ पनि गर्नु पऱ्यो नि त। अनि त्यही भएर हो गाइज, अब एकछिन रेस्ट गरिरहेको छु मजाले। दाइहरू तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ भिड्नुपर्ने हुन्छ हामी माथि गइसकेपछि होइन। स्टे टुन हेर्दै गरिदिनु होला होइन। त्यही त पनि थाक लागिरहेछ, भिडियो बनाउन सकिँदैन धेरै। ल stay safe, stay tune. So alright guys, हामी चाहिँ लगभग 20 किलोमिटर पार गरेर अब अगाडितर्फ आइरहेछौँ। अनि नरेश भाइ, म, भरत चाहिँ यहाँ रेस्ट गरिरहेछौँ, अरू चाहिँ तल आउँदैछन्। अनि अब हामीसँग चाहिँ जम्मा 2 किलोमिटर होला होइन भाइ, बाँकी त्यति मात्रै छ। अब हामी आनन्द साथ पुग्छौँ। अहिले चाहिँ 5 बजी छ होइन, अहिलेको चाहिँ 7 बजिसकेको रहेछ, हामीलाई चाहिँ थाहै छैन। अब हामी चाहिँ एकदमै डाँडामा रेस्ट गरेर भर्खर फुटीसुटी खायौँ, लास्टै थाक लागेको थियो। हामीसँग सामान झोला यहाँ छ, अरू उता पछाडि छ, देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब चाहिँ हाम्रो यात्रा कन्टिन्यू भइरहेछ। अब दाइहरू तल आएपछि अनि त्यसपछि भेट्नुपर्छ है त। यहाँको नजारा यस्तो छ है त, सनसेट।
राखे है, टावरले काम गर्दैन धेरै। बिस्कुट लिएर।
सो अलराइट गाइज, हामी चाहिँ अब यहाँ पाटन तलतिर लाग्दैछौँ ओह्रालोतर्फ। अब चाहिँ आधा घन्टामा हामी गिडी दह पुग्छौँ होइन। टक्क अलि राति हुन लाग्छ होइन यतातर्फ, तर पाटनमा हेर्नु न भेडा, आमा कस्तो डेन्जर क्या। ओहो माथिसम्म छन् टक्कै। अब चाहिँ हामी सिधै सिधै जान्छौँ। सो गाइज, हामी चाहिँ त्यो ताल पुगिनेसम्म अलि अँध्यारो नै भइसकेको थियो। हामी चाहिँ त्यहाँ गएर दाउरा पानी सबै यताउति म्यानेजमेन्ट गर्नुपर्ने कारणले गर्दा मैले चाहिँ रातिको भ्लग चाहिँ बनाउन पाएन। अब डे 1 डे 2 वाला बनाउँ कि सोचेको थिएँ, अब सबै जस एउटैमा जोडेर भिडियो बनाउँछु। अब चाहिँ मर्निङदेखि अब हाम्रो चाहिँ तालदेखि यताउताको स्टार्ट भयो। अब भिडियो चाहिँ अलि लामै हुनसक्छ, किनभने चाहिँ जाँदाखेरि आउँदाखेरि घुमेको चाहिँ सबै मैले एउटै भिडियोमा बनाएको थिएँ नि, त्यही भएर गाइज ल अब इन्जोय गरौँ है त। So hello guys, this is the next day, good morning. आज चाहिँ डे 2 हो हाम्रो। चाहिँ हिजो चाहिँ यहाँ बसेको थियौँ, टक्क देख्न सक्नुहुन्छ। यस्तो बवाल छ होइन। तर यहाँ ठाउँको लागि चाहिँ तर के रिकमेन्डेसन गर्छु भन्दा यहाँ सबै चाहिँ बस्ने बास यताउति एकदमै राम्रो छ होइन। टक्क देख्न सक्नुहुन्छ। रुमको लागि चाहिँ चिन्ता छैन खासै होइन। टक्क यो चाहिँ आजभोलि एका के अरे तातोपानी गाउँपालिका र डिभिजन वन कार्यालयको सहयोगमा चाहिँ यता भवन चाहिँ निर्माण भइसकेको रहेछ। टक्क त्यही हो। आज चाहिँ डे 2, हामी चाहिँ आज फर्किन्छौँ होइन। हाम्रो चाहिँ अब भर्खरै अहिले 8 बजिसकेको छ। अब हामी चाहिँ चिया सिया खान्छौँ। यस्तो छ यताको नजारा। टक्क भित्रको लागि चाहिँ सबै हामीले चाहिँ यस्तो दामी छ क्या, लगभग पानी सानी टोइलेट सोइलेट देख्न सक्नुहुन्छ, सबै व्यवस्था क्या, फोहोर धारो। त्यही हो गाइज। अब हामी चाहिँ एकछिनमा हाम्रो चाहिँ यता चिया पाकिरहेको छ। टक्क बिहानको टाइममा चिया खाँदैछौँ होइन। टक्क सिसिँदै थिएँ, यस्तो भइसक्यो हाम्रो मासु चाहिँ बबाल भइसक्यो होइन। यस्तो भइसक्यो खाउँ खाउँ जस्तो। चटपट हाम्रो सरले रेडी गर्दै हुनुहुन्छ। सो हामीले चाहिँ सबै खानेकुराहरू एकदमै रेडी गरेर हामी चाहिँ ताल हेर्न भनेर एकदमै एक्साइटेड थियौँ सबैजना। जब हामीले चाहिँ ताललाई निहालेर हेऱ्यौँ त्यसपछि हाम्रो चाहिँ दुःख थकाइ कता हरायो कता। सो गाइज हामी चाहिँ ताल हेर्न जान लागेको देख्न सक्नुहुन्छ उतापट्टि। बिक्कु कस्तो छ?
यहाँ चाहिँ सिँचाइ यो त पुरै दलदल हो क्या।
यस्तो बाटो छ। ल हामी चाहिँ फाइनली तालमा है त। ल गोही जस्तै छ, देख्न सक्नु, गोही पनि देखियो ल फाइनल। तर होइन फेरि रुको गफ दिएको। तर यस्तो बबाल छ स्वर। सो अलरेडी गाइज हामीले फोटोसोटो एकदमै बवाल बवाल खिचेर पनि ताल पछाडि देख्न सक्नुहुन्छ। एज you can C गिडी त यस्तो बवाल छ होइन। दुई ताल रहेछन्, एउटा चाहिँ माथि एउटा तल। अनि दुईवटै ठाउँ हामीले एक्सप्लोर गरेर घुम्यौँ। अब चाहिँ हामीले चाहिँ चिउडा र मासु खाएर हामी चाहिँ आज घर फर्किन लागेको। अब हेरौँ, अब अगाडितर्फ जाऊँ, दाइहरू सबै अगाडि हुनुहुन्छ। अब त्यहाँ चाहिँ हामीले खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ। यस्तो एडभेन्चर भयो गाइज ब्लग होइन, हेर्दै गर्नु होला है त। यस्तो बवाल चाहिँ गोलो ताल हो है गाइज पुरै। ल फाइनल्ली हामीले चाहिँ बिदाई बादाई गरेर गिरिदहबाट अब हामी घरतर्फ लाग्दैछौँ। टक्क सबैजना रेडी भइसक्नु भयो। यसो नै अब हामी चाहिँ हाम्रो यात्रा कन्टिन्यू हुन्छ। मौसम एकदम क्लियर छ अहिले। के छ भिक्को, कस्तो भयो हाम्रो यात्रा?
ठिक छ, अलराइट अलराइट, एकदम सही।
हाम्रो कस्तो भयो त? अनि त त्यही हो, अब हामी चाहिँ टक्क बिस्तारै जान्छौँ जब आनन्द तरिकाले।
मासु छोडेन अझै
सुर
छोडिरहेको छैन यता त
मासु।
मासु त कहाँ छोडिन्छ हो, अनि
ज्यान जाला छोडिँदैन,
गजब बेइज्जती है।
त सक्दैन कसैले।
सक्दैन, कसरी सक्दैन।
टक्क हामी चाहिँ यसो उकालोतर्फ लाग्दैछौँ। दिक्को अरू कस्तो भयो दिनहरू?
मोबाइल
कस्तो भयो कि रमाइलो कि कस्तो?
रमाइलो त पुरै छोड्दैन।
बेक्को बेक्कुलाई हो क्या विशेष गरी कस्तो भयो?
एकदम एकदम
त्यही हो, अब हामी चाहिँ लाग्दैछौँ अगाडितर्फ होइन। यस्तो रमाइलो भयो, डेन्जर भयो। टक्क सबले आफ्नो प्याक लगेर टक्कै त्यही हो। अगाडि यस्तो छ भ्यू सर।
सो अलराइट गाइज, हामी चाहिँ 1000 किलोमिटर माथि पार गरेर आइसकेका छौँ। टक्क दाइ अगाडि हिँड्दै हुनुहुन्छ। दाइ कस्तो फिल भइरहेछ?
लाइफको अमेजिङ मोमेन्ट हो यार।
एकदमै दाइ, हामीले चाहिँ बिर्सिन नसक्ने एउटा पल हो क्या जिन्दगीको दाइ। अनि त्यही हो, अरू चाहिँ उता गइरहेछन्, बिक्की चाहिँ पछाडि आइरहेछ बिस्तारै। बिक्की कस्तो फिल भइरहेछ? अनि त्यही हो, अब हामी चाहिँ अगाडितर्फ लाग्छौँ होइन। कङ्ग्रेस सर कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ? केही हुँदैन त्यस्तो। आज चाहिँ मौसमले पनि एकदमै साथ दिइरहेछ हामीलाई। तल दिउनु सक्नु गिडी त त्यहाँबाट हामी चाहिँ माथि आइसक्यौँ। यस्तो बबाल भ्यू छ गाइज, एकपटक आउनै हुने ठाउँ होइन यो जुम्ला मान्छेहरूले। टक्क यस्तो बबाल छ। हामी लगभग गिडी दहलाई बाई बाई गरेर माथितर्फ सर्दैछौँ बिस्तारै होइन बिक्कु?
हो।
ल त्यही हो गाइज, अब चाहिँ हामी माथितर्फ लाग्यौँ। पानी अलिअलि छिटा फार लाग्छ, अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अब त्यो एक दिनको बसाइ एकदमै बबाल मेमोरेबल भयो, त्यसको लागि चाहिँ एकदम डेन्जर हुनेवाला छ। जुम्लाको मान्छे चाहिँ एकपल्ट घुम्नै आउनु होला, किनभने चाहिँ घुम्न नआएपछि त अरू ठाउँ घुम्न गएको मतलब भएन जुम्लाको मान्छेले। यस्तो डेन्जर ठाउँ छ त, त्यही भएर चाहिँ आउनु होला, यही रिकमेन्डेसन गर्न चाहन्छु। अब चाहिँ हामी माथि भेट्छौँ। ल हामी चाहिँ हिँडेर हामी चाहिँ लगभग 2000 किलोमिटर पार गरिसकेका छौँ।
2000 किलोमिटर। समझ रहे हो? समझ रहे हो आप? समझ
मतलब बुझेन मिलाएर 2 किलोमिटर क्या। टक्क हामी फुलबारीमा आइसकेका छौँ। टक्क लट्स फुल्छ यता होइन। बिक्कु कस्तो भइरहेछ यत्र?
एकदम सही सही सही।
हिजोको भन्दा आज कस्तो भइरहेछ? हिजोको भन्दा
शीतल।
टक्क अगाडि गइरहेछन् अरू। यस्तो बबाल भ्यूमा टक्कै बिस्तारै आनन्दले गइरहेछौँ। आज घुमेर चाहिँ एकदमै हामी फर्किसकेका छौँ होइन। टक्क पारामा त्यही हो, पानी खानुपर्छ।
खोलै खोला आएर अझ छिटो पुगिने क्या हो।
कस्तो भइरहेछ? त्यही हो, अब हामी चाहिँ उता जान्छौँ, ऊ त्यो डाँडा जान्छौँ, त्यहीँ गएर भेट्छौँ। ल ल कस्तो राम्रो क्या है। मानले फेरि कहिले टक्क दुई रहेछन् माथि। यस्तो पहाडमा कस्तो चढ्दैछन् है, मजाले घाँस खाँदै हरियो। यस्तो छ है हाम्रोतिर टक्क भ्यू गाइज। त्यो गाइज हामी चाहिँ हिजो आएको बाटो गएनौँ होइन, यता गिडी खोलादेखि लास्टै लामो छ भन्ने हिजो थाहा पायौँ हामीले। हामी चाहिँ यता छिना लाग्ने पुग्ने हिसाबले चाहिँ यहाँबाट हिँडिरहेछौँ। Let's see अब 1 घन्टा लाग्ला बढीमा होइन, त्यहाँ पुग्न चाहिँ एकदमै चाहिँ थाक लागिरहेको छ होइन। किनभने चाहिँ हिजोबाट चाहिँ हामी नहिँडे नै छौँ नि, त्यही भएर एकदमै थाक लागिरहेको छ। त्यही नै अब हामी घर पुग्नुपर्ने हुन्छ होइन जसरी पनि। अब हेरौँ, अब 2 घन्टा नै आधा घन्टामा हामी चाहिँ छिना लाग्न पुग्छौँ मेबी। त्यसपछि आएर हामी चाहिँ त्यहाँबाट फेरि 1.5 घन्टा छ भन्ने कुरो सुनिरहेको थिएँ। Let's see हेरौँ के कस्तो हुन्छ। अब त्यही हो गाइज, यस्तो के हेर्नु त आम्मा धैट सक्दैन हो जुम्लालाई त कसैले कसम भने, यस्तो भ्यू छ क्या। त्यही हो, अब हामी चाहिँ उता जाऊँ, त्यहीँ गएर भेट्छौँ है त। ल गाइज बाटो चाहिँ यस्तो छ, हामीलाई लास्टै अप्ठ्यारो भइरहेछ टक्क पारामा। दाइ चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ, पछाडि अरू आइरहन्। यस्तो गाइज यस्तो अप्ठ्यारो छ क्या यता। हामी चाहिँ छिनलाङ्नाबाट आयौँ होइन, छिटो पुगिन्छ भनेर। लास्टै अप्ठ्यारो गाइज, लास्टै अप्ठ्यारो छ गाइज। ठिक छ, त्यही पनि हामी चाहिँ पुग्नै पर्ने हुन्छ होइन। के गर्ने त, आइहाल्यौँ। अब आएर फेरि यहाँबाट फेरि उता फर्किन पनि अब एकदम टाइम लाग्ने, पसिना भन्ने चाहिँ आइहाल्छ अलिअलि। माथि यस्तो अप्ठ्यारो छ, त्यहाँ आइरहनु दाइहरू बिस्तारै बिस्तारै एकदम है, के गर्ने गाह्रो छ, अब आइहाल्ने बाटो। त्यही भएर चाहिँ अलि म अगाडि गाइड जोस बाटो साटो देखाइरहेको छु। यस्तो छ लास्टै गाइस जङ्गलको बाटो, के गर्ने त, डेन्जर अप्ठ्यारो छ क्या गाइस। हामी फेरि छिनालाङ्ग पुग्नु छ गाइस। ऊ त्यो डाँडो कसम यबाट पुग्नु छ क्या। अहिले चाहिँ 5देखि 5:30 भइसक्यो होइन। घर फेरि कतिखेर पुग्ने, त्यहाँबाट फेरि ठ्याक्कै बजार जुम्ला बजार चाहिँ पुग्न 1.5 घन्टा लाग्छ भन्ने कुरो चाहिँ पहिला जाने मान्छेबाट चाहिँ सुनेको थिएँ हामीले। बाटो त आमामा बिस्तारै जानुपर्छ हामीले चाहिँ, एकदमै केयरफुल साथ। त्यत्रो अब गिडी त एक्सप्लोर गरेर घुमेर हेरेर आइएको छ होइन। एकदमै हामीले चाहिँ सबैजनालाई एकदमै सही सलामत घर पुग्ने वातावरण चाहिँ हामीले गर्नुपर्छ होइन। त्यही भएर यस्तो छ, माथि देख्न सक्नुहुन्छ, त्यहाँ छन् भर्खर केटाहरू। केटाहरू अब त्यस्तै हुन्, के गर्ने। त्यही हो गाइस, अब चाहिँ जाउँ जङ्गलको बाटो। त्यहाँ गएर यस्तो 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 गएर सिधै त्यहाँ पुग्नु छ क्या। ठिक छ, हेरौँ अब के हुन्छ, गइरहेछौँ हामी, त्यहीँ गएर भेट्छौँ है त। सो अलराइट, दाइहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ होइन, शिव दाई, अनि त्यसपछि आएर हाम्रो के अरे ललित भाइ, विकास, त्यसपछि आएर भरत र अर्को चाहिँ हाम्रो के अरे नरेश भाइ आउँदैछन् टक्क पारामा। म चाहिँ अगाडितर्फ लागिरहेछौँ। फेरि यता घाम चाहिँ अलिकति हामी चाहिँ एल्टिट्युडबाट चाहिँ अलिक तलतर्फ झरिरहेछौँ नि, त्यही भएर हल्का कस्तो पसिना आएको जस्तो फिल भइरहेछ होइन। यस्तो छ बाटो, चाँडै चाँडै हिँड्नुपर्छ है कसम भने। हेर्नुहोस् त यस्तो छ यो बाटो। फेरि उताबाट गएर लास्टै लामो पर्थ्यो, हामी चाहिँ 2 दिन लाग्थ्यो जस घर पुग्न होइन। लास्टै लामो छ, उकालो छ धेरै, त्यही भएर हामी चाहिँ यताबाट लगभग छिटो पुगिएला भन्ने सोचले चाहिँ आएको। तर अब अहिलेसम्म चाहिँ केही छैन, अब गइरहेछौँ होइन। यात्रा जिन्दगीको यात्रामा चाहिँ कहिले उकाली कहिले ओह्रालो भइहाल्छ होइन। आफूले चाहिँ पुग्ने गन्तव्य चाहिँ हार नमानेर रेस्ट गर्दै होइन जानुपर्छ। टक्क गएर त्यहाँ आइजानु भयो, कस्तो बल देखिरह है त्यहाँ बिस्तारै। तिमी अझ अल्छीहरू छन् क्या, अल्छी त्यहाँ जस दाइहरू यहाँ आइपुग्नु भयो। टक्क सर आउनुहुन्छ यहाँबाट सट सट सट। के गर्नु लाग्यो साइको यो? ल ल ल पानी थुनिदियो ल गाइस, थुनिदियो फाइनल्ली। विक्कीले गाइस पानी थुनिदियो। सो अलरेडी गाइस सनसेट चाहिँ हुन लागिसक्यो। हाम्रो यात्रा चाहिँ कन्टिन्यू भइरहेछ होइन। टक्क सनसेट क्या दामी लाग्यो है। त्यही गाइस हामीले चाहिँ यात्रा कन्टिन्यू भइरहेछ होइन। उता नन चाहिँ 3 घन्टापछि हामी चाहिँ यतापट्टि आइसकेका छौँ। अब छिनालाङ्ग पुग्न लगभग 5 मिनट लाग्ला बढीमा। त्यही हो, दाइहरू पछाडि आउनुभयो।
भाइ यार
कस्तो फिल भयो दाइ?
मरि मरि बाँचेर आइयो यार,
हो नि यार गाइस यार, नन हिजोबाट हिँडे हिँडै छौँ क्या दाइ गाइस।
रातभरि नसुतेको यार।
अनि रातभरि नसुकेर, रातभरि नसुतेर नन हिँडे हिँडेर के गर्ने अब, एउटा गन्तव्यतिर
हामीले कटायो क्या।
एउटा चाहिँ गन्तव्य सोचिसकेपछि हामीले चाहिँ पुरा गरेर छाड्यौँ। हजुर दाइ के भन्नुभयो? ऊ त्यहाँ थियौँ गाइस,
अब हामीले टेन्सन गर्नुपर्ने कुरा छैन, अब हामी सेफ बाटोमा पुगिसक्यौँ।
एकदम एकदम एकदम। त्यही हो, अब हामी डेन्जरस त हामीले नगाइसक्यौँ होइन।
डेन्जरस dangerous way of the Nepal होला यार।
हो एकदम त एकदम।
यो बाटो के रहेछ दाइ तल जानु।
ऊ त्यो देख्न सक्नु भेडाहरू पाटनमा लट्स सब छ। त्यही हो, अब हामी चाहिँ अगाडितर्फ जान्छौँ अनि त्यहीँ गएर भेट्छौँ है त। ल गाइस हाम्रो चाहिँ यहाँबाट नजारा हिमालको यस्तो देखिरहेको छ होइन। ऊ त्यहाँ देख्न सक्नुहुन्छ। तर अहिले अलि मधुरो आइरहेछ, तर त्यही नै ठिक छ, दामी छ। ल हाम्रो चाहिँ यस्तो छ बाटो। अब चाहिँ हामी चाहिँ यहाँबाट 1 घन्टामा घर पुग्छौँ। यस्तो छ भ्यू। पछाडि दाइ आउनुभएको छ, ठिक छ दाइ?
फाइनली आफ्नो एरियामा गयो यार।
ल त्यही हो, अब हामी चाहिँ यहाँबाट सर जान्छौँ टक्क, त्यसपछि चाहिँ ओह्रालो लगाएर 1 घन्टामा घर पुग्छौँ। सो अलरेडी गाइज हामी चाहिँ 2 घन्टापछि छिनालाङ्ना भन्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ। म र चाहिँ लली भाइ अगाडि आइसक्यौँ, अरू चाहिँ अलिक पछाडि छन्। अय्या ओभर थाक लाग्यो गाइज, अब यहाँदेखि चाहिँ घर पुग्न लगभग 1 घन्टा मात्रै बाँकी होला होइन भाइ?
पानी सकिसक्यो हेर्दै अब हैरान हुन्छ नि।
पानी पनि सक्यो गाइज। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ हाम्रो सहायता लट्ठी। अनि पानी थियो, पानी भ्याइयो गाइज। अब यता कहाँ पाइन्छ त्यहाँ हामी भर्छौँ। टक्क देख्न सक्नुहुन्छ यस्तो छ बाटो। कस्तो भयो भाइ आजको यात्रा?
आजको यात्रा रमाइलो पनि भयो, जस्ट मेमोरेबल छ
एकदम मेमोरेबल भयो।
अनि
त्यस दाजुभाइ धेरै दिनपछि अब लङ यात्रा एउटा ऊ थियो नि त हाम्रो सपना है, सानो सपना थियो, त्यहीँ गएर चाहिँ यसो यताउति गर्ने भनेर फाइनली चाहिँ त्यो कम्प्लिट भयो होइन।
धेरै धेरै लङ यात्रा भयो, सपनै हो, त्यो चाहिँ कम्प्लिट भयो।
अनि यस्तो छ बाटो। दाइहरू चाहिँ पछाडि आउनु भएको, म र चाहिँ लली भाइ अलि अगाडि आएर छौँ होइन, किनभने चाहिँ हामी अलि फास्ट हिँड्छौँ क्या उहाँभन्दा होइन भाइ, त्यही भएर चाहिँ अलि अगाडि आएर छौँ।
हो यार, हिँड्नु पर्ने पर्छ, माथि गएर पुग्नै पर्छ त हेर्नु।
अझ माथि गएर हामी चाहिँ वेट गर्नुपर्छ वेट गर्नु, किनभने चाहिँ हामी सँगै आएको मान्छे होइन। अब यात्रा अब हामी चाहिँ टुङ्गिँदाखेरि अब सँगै हुनुपर्छ नि त भाइ, त्यही भएर अनि सँगै आएको अब सँगै छुट्टिनुपर्छ नि त।
हो
त्यही भएर हामी माथि ढोकौँ। यो जङ्गलको बाटो छ अब, अनि जङ्गलको बाटो चाहिँ हामी चाहिँ सबैजना सँगै एकजुट भएर जान्छौँ होइन भाइ, एकदम सेफ तरिकाले।
हो दाइ।
त्यो गाइज हेर्दै गर्नु होला। भ्लग चाहिँ अब इन्ड एकछिनमा गर्छु होला सायद। सो त्यही हो गाइज, आजको भ्लगलाई चाहिँ यतैतिर व्यवस्था गरिदिउँ। को कोहीले अन्तिमसम्म हेर्नुभयो thanks for watching. अब नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिउँ। को कोहीले अन्तिमसम्म हेर्नुभयो एउटा छोटो मिठो कमेन्ट छोडिदिनु होला होइन। एकदमै बबाल डेन्जरस मेमोरेबल भयो गिडिदहको यात्रा। हजुरहरू पनि जान सक्नुहुन्छ, एकदमै राम्रो छ। यो सिजनमा चाहिँ डेन्जर रमाइलो हुन्छ। मौसम पनि खासै त्यस्तो आजभोलि हुन्न नि त, यस मौसमले पनि एकदमै साथ दियो। Thanks for watching guys. अब नयाँ भिडियोको वेट गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। अनि अलरेडी सब्सक्राइब गरेकोले त भिडियो हेर्दै हुनुहुन्छ मलाई थाहा छ। अनि हजुरले चाहिँ एउटा मिठो कमेन्ट छोडिदिनु होला। हजुरको चाहिँ एउटा कमेन्टले गर्दा नै हामीलाई चाहिँ भिडियो बनाउने मोटिभ हौसला बढ्छ नि त। त्यही भएर चाहिँ thanks for watching guys, keep loving, keep supporting. हस् त, टेक केयर, बाई बाई, जय नेपाल।